यो हजुरले उहाँको मान्छे निकाल्छ भनेर लिनु भएको रहेछ, लिनुहोस्।
हो, समाउनु अघि समाएको मान्छे समाउनु पर्ने त यार।
अहिले थुक लगाइ गर्ने थियो, थुक सुक्यो।
लिनु होइन, त्यो पैसा लिनु होइन भने
अहिले त्यो पैसा गर्नलाई थुक सुक्यो।
समाउनु पऱ्यो नि एकचोटि त।
अहिले पैसा आउँदा थुकाएर त्यो गरिरहेको
समाउनुहोस्।
झोलामा
थियो।
त्यो पैसा तपाईँले लिनुपर्ने।
समाइदिन्छु, पैसा समाउ ल, झोलामा समाइदिउँला भाइ।
सुन्नु न, तपाईँले पहिला सुरु पैसा कति लियो?
ल।
मेरै चेलीबेटी, मेरो आमा कोबाट जन्मिनु मात्र मेरो चेलीबेटी होइन नि त, हाम्रो देशको चेलीबेटी नै हाम्रो चेलीबेटी हो। के अरे के अरे उठ्दा के भनेको के भनेको के भनेको?
हातमा हालौँ। अहिले अब कानुनी कारवाही हुन्छ।
एउटा माया काम गरेर खान सक्दैन, केटी बेचेर खाने। अहिले फेरि दिन्छु नि फेरि। त्यो मलाई राम्रो मुखले चेलीलाई फर्का भन्दा पैसा लिनु माग्ने लाज लाग्दैन? तेरो घरमा छोरी चेली छ कि छैन?
उहाँले आफन्त भन्नुभएको थियो कि
फेरि डर नि फेरि विचार गर फेरि। हामी चाहिँ तिमीहरूको जस्तो मानवता भएन भने तेरो दलमा यहाँ लास हुन्छ फेरि, विचार गर फेरि।
बिचल्ली हो यो, एकदम
अब भनेको यो यस्तो दलालहरूलाई हामीले यो सुद्धा तिनजना भयो है, यो सुद्धा अस्ति गङ्गोमा समात्यो,
विदेशमा पठाउने नै यिनीहरू।
हिजो क्वेटा के अरे तारकेश्वरमा समात्यो।
अब उल्टो बिचलिया पर्दाखेरि निकाल भन्दाखेरि पैसा माग्ने आएको नै यिनी।
एउटा गङ्गोपुमा समात्यो, त्यो तारिकमा छोडेको अहिले फरार छ है। अब अस्ति भर्खर फेरि तारकेश्वरमा समात्यो, त्यो पनि हिजोबाट के के को लागि भनेर छोडेको छ। अब यो सुद्धा तिनजना हो। यसरी हामी चाहिँ दुःख गरेर आफ्नो चेलीबेटी जोगाउनु भयो दलाल समात्ने होइन। अनि कानुनले चाहिँ तारिक भन्यो, एक चान्स भन्यो, छोड्नु त भएन नि त होइन।
अझ गृहमन्त्रीको पनि नाम दिए जस्तो लागेको थियो होइन?
हामी त खुकुरीको धारमाथि चाहिँ हामी खुकुरीको धारमाथि चाहिँ हिँडेको मान्छे, हामी यसो समात्दैन, हामीलाई चाहिँ भोलि के मार्दैन होला त होइन।
यस, हो।
हामी चाहिँ जिउ ज्यानको जोखिम लिएर चाहिँ हाम्रो नेपाल चेलीबेटी दाजुभाइको लागि लड्दै हिँड्ने, कानुनले हेर्नु पर्दैन, कानुनले बुझ्नु पर्दैन।
पैसा लिइसकेको छ अनि बल्ल म आएको हो।
ए लिएर हो, हो, ठिक गर्नुभयो।
खिचिसकेको छु मैले, पैसा लिइसकेको छ अनि खिचे हो।
लिएको पैसा होइन हातमा लिएर गनेको छ होइन, अहिले हस्ताउनुबाट पैसा लिइरहेको छ।
हातमा छ नि पैसा, छ नि मसँग छ, सबै भाउजूसँग छ पैसा।
उहाँले गन्दै दिइरहेको थियो, उहाँले समाइरहेको थियो, गनिरहेको थियो।
गर्नु भाउजूलाई मैले इसारा गरिहालेँ, भाउजूले त गर्न थाल्नुभयो, फेरि सँगै बस्नु भएन होइन, सेटिङ मिलाएर ठ्याक्क हानिदियो हो त।
भन्दाखेरि 2 लाख रुपियाँ लाग्छ भाइ भने ओके छ भनेर मैले यो ऋण मागेर लिएर आएको।
कहाँबाट ल्याउनु भयो पैसा हजुरले?
मुन्टो बिचरा धितोमा आएको।
मुखले हेर ल, ल ल हेर ल मुख ल है हेर।
किन पाँच यार
के अरे के अरे उठ्दा के भनेको के भनेको के भनेको?
ना, हातमा हालौँ। अहिले अब कानुनी कारवाही हुन्छ।
एउटा माया काम गरेर खान सक्दैन, केटी बेचेर खाने। अहिले फेरि दिन्छु नि फेरि। त्यो मलाई राम्रो मुखले चेलीलाई फर्का भन्दा पैसा लिनु माग्ने लाज लाग्दैन? तेरो घरमा छोरी चेली छ कि छैन?
उहाँले आफन्त भन्नुभएको थियो कि
फेरि डर नि फेरि विचार गर फेरि।
होइन, अनुहार हेर्नु यो फर्काउने खालको अनुहार हेर्नु म त
उहाँलाई आफन्त भन्ने थाहा हुँदा हुँदा होइन।
एउटा नेपाली भएर नेपाली चेली बेच्नु लाज लाग्दैन?
फर्काउने खालको अनुहार होइन नि यो।
यो कुन लेभलको माछा हो यो? मिडियम हो कि स्मल हो कि
थाहा छैन।
यो एकदम स्मल हो, मैले थाहा भइसक्यो स्मलै हो।
अस्तिको त गृहमन्त्रीसम्म थियो त,
यो स्मल हो?
भागेको खिचेको छैन कि म यता आउँदै थियो, उहाँले जम्प
अस्तिको त बिग हो, बिग डल्फिनै समात्या।
ठुलोले त सानो सानो, ठुलो ठुलो माछाले सानो
अस्ति त गृहमन्त्री नेपालको।
अस्तिको त गृहमन्त्रीसम्म लिन्थ्यो।
सानो
मैले खिच्नै पाएन, म त आइरहेको थिएँ।
दादा यो
अनि म त यसरी समातिहालेँ त के गर्नु त, ओइ ओइ भन्दा भन्दै भागेर पछाडि समात्नु पऱ्यो नि।
ल साथी हो, कोही पनि नपर्नु होला यसरी फ्री भिसा
भाग्ने पाइँदैन।
तिमी सत्य भएको किन भाग्दैनौ भन्दा यस्तो यस्तो हो, म होइन, मलाई पठाएको त्यो मान्छे कहाँ छ ल भन।
फ्री टिकटको लोभमा गएर। पऱ्यो नि त, उतापट्टि उतापट्टि क्यामेरा यता।
दादा
तँलाई फोन गर्ने, अब ठाउँमा हिँड्नु, अब फोन गर्ने घरमै, यसले घरमा लान्छ, यसले घरमै लान्छ।
दादा म एउटा कुरा गर्छु नि, त्यो जो पार्वती छ नि उहाँको आफ्नो आफन्त भन्ने के मामा के के मलाई थाहा भएन त्यो नाता खोता होइन।
भन्नुहोस् त, भन्नुहोस् त। पार्वती तल भएको, बिजुली भएको।
हजुर हजुर, जुन अफिसमा आयो नि मामा भान्जी नाता के के पनि मलाई त्यो थाहा छैन के पनि।
त्यो मामा भन्नुहुन्थ्यो होइन, एजेन्टहरूले भन्ने काम यही हो, आफ्नो आफन्त पर्छ भन्ने हो कि हामीले टर्चर गर्छ भनेर।
हजुर भनेपछि मैले भने जानुहुन्न कुवेतमा, मेरो विश्वास मान, कुवेतमा त्यो सामाजिक सञ्जालमा टिकटक भाइरल सबै देखिरहेको छ।
यो पैसा लिएर तुरुन्तै यसले पछि फेर्दा दिइहाल्यो यसले पैसा है।
हातमा यस्तो तातो आलु पर्दा हुन्छ नि, फ्याट्ट फालिहालेँ।
नेपाली चेली गएर कुवेतमा,
ए समात्ने बित्तिकै
मैले एकछिन चाहिँ कुरा गरेँ पछाडि, अब उसलाई डर भइसक्यो होइन।
ए ए ए
नेपाली चेली कुवेतमा गएर कति बिजोग भएको छन् कि।
हो, अब बोल्नु सक्नुहुन्छ।
मैले त्यति भने उसलाई, होइन मेरो मामा हो भन्ने
त्यहाँबाट मैले पैसा
हाम्रो नेपाली चेलीहरू कति पीडा पारेर थाहा छ।
अनि हामी त्यहाँबाट रेडी छ यो यतिखेर भाग्छ भनेर भागिसक्यो, त्यहाँ पुगिसक्यो
त्यही लोभ त हो नि, आज त देखाएको छैन सबैजना। त्यही
मैले तानिहालेको थिएँ पछाडि, अनि त्यही
थियो।
त्यही भएर दाइ निकालिदिनु पर्यो,
भएर मैले गोपाल दाईलाई पनि बोलाएर एक्लै हुन्छ
को यहाँबाट भाग्न खोजेको थियो? यहाँबाट भाग्न खोजेको?
यहाँ पुगिसकेको थियो,
निस्किहाल्यो।
दाइ निकालिदिनु पर्यो
हामीले
अनि
तपाईँहरू कहाँ थियो?
भन्दाखेरि एकजना चेली बराबर कति भन्छ अरे 2 लाख भन्यो।
हामी त गेटमै पैसा हामीले
ओके छ, म 2 लाख, दुईजनाको म 4 लाख दिन तयार छु भने मैले
अब हाम्रो मिसन भनेको दलाल समात्ने मिसन
यस,
अहिले
हो क्या अब
हो,
भन्ने बित्तिकै मसँग पैसा थिएन, मैले यो त ऋण गरेर लिएर आएको पैसा थिएन।
है। यो चेलीहरू चाहिँ हाम्रो धेरै बेचिरहेछ होइन है।
जति जति दलाली छ अब सतर्क रहनु होला।
यो सेटिङबाट अब एयरपोर्टबाट फटाफट छिराइरहेछ।
यसरी त्यो बेचबिखन गर्ने, चेलीबेटीहरू बेचबिखन गर्ने
अबको हाम्रो टार्गेट भनेको यो दलालहरू समात्ने हो।
यस, हो।
दलालहरूलाई कारवाही गर्नै पर्छ, छोड्नु भएन होइन। यो यस्तो दलाललाई छोड्ने जसले छोड्छ जुन
यस्तै हालत हुन्छ सबैकोमा।
ल कोही कालो मुसो लाउन मन छ भने आएर लगाइदिनुहोस्, यस्ता दलाललाई छोड्न हुन्न, कालो मुसो लाउनु भने आएर लगाइदिनुहोस्।
कानुन हिसाब छ त्यो कानुनले चाहिँ केस हाल्नै पर्छ क्या है। हामी चाहिँ दुनियाँ हाम्रो चेलीबेटी बचाउनको लागि चाहिँ हामीले यो दलालहरूलाई समातेको छ।
तामाङै फेरि तामाङै
उताबाट साधारण तारिक भनेको छ, एकचोटि चान्स दलालले केटी बेच्ने मान्छेले चोरले कहिले छोड्यो भन्दा चोर्नु छोड्छ त?
फेसबुक
चोरलाई त छोड्यो, झन् चोर छ नि, उसलाई त हौसला बढ्छ, मलाई छोड्यो अझ पनि चोर्छु भन्ने हुन्छ नि त।
अनुहार देखाउन पर्यो, अरू मान्छे त फसियोस् होइन।
आज हामी एउटा आएको छौँ।
अनुहार त एउटा अहिले फेरि दिन्छु नि तँलाई फेरि।
उहाँ मेरो दादालाई भेट्न गएको हिजो,
हो,
एउटा मानवता भन्ने चिज छैन तिमीहरूको?
सबै कुरा उहाँसँग सल्लाह लिएँ मैले।
ओइ मानवता छ कि छैन? यहाँ कुरा सुन, हामीसँग अलिकति मानवता भएर मात्र बचिरहेको नि फेरि।
यस्तो कसैले कसैको नमस्कार हो, यस्तो बिचल्ली हो, यो एकदमै
हामीसँग तिमीहरूको जस्तै मानवता भएन भने तेरो तलमा यहाँ लास हुन्छ फेरि, विचार गर फेरि। अब भनेको यो यस्तो दलालहरूलाई हामीले यो सुद्धा तिनजना भयो है, यो सुद्धा अस्ति गङ्गोमा समात्यो,
विदेशमा पठाउने नै यिनीहरू उल्टो बिचलीमा पर्दाखेरि निकाल
हिजो क्वेटा के अरे तारकेश्वरमा समात्यो,
एउटा गङ्गोपुमा समात्यो, त्यो तारिकमा छोडेर अहिले फरार छ है।
भन्दाखेरि पैसा माग्ने आँटेको नै यिनीहरू।
अब अस्ति भर्खर फेरि तारकेश्वरमा समात्यो, त्यो पनि हिजोबाट के के को लागि भनेर छोडेको छ। अब यो सुद्धा तिनजना हो। यसरी हामी चाहिँ दुःख गरेर आफ्नो चेलीबेटी जोगाउनु दलाल समात्ने होइन। अनि कानुनले चाहिँ तारिक भन्यो, एक चान्स भन्यो, छोड्नु त भएन नि त होइन।
अझ गृहमन्त्रीको पनि नाम लिए जस्तो लागेको थियो होइन?
हामी त खुकुरीको धारमाथि चाहिँ हामी खुकुरीको धारमाथि चाहिँ हिँडेको मान्छे, हामी यसरी समात्दैन, हामीलाई चाहिँ भोलि के मार्दैन होला त होइन।
यस, हो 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 हो,
हामी चाहिँ जिउ ज्यानको जोखिम दिएर चाहिँ हाम्रो नेपाल चेलीबेटी दाजुभाइको लागि लड्दै हिँड्ने, कानुनले हेर्न पर्दैन, कानुनले बुझ्न पर्दैन होइन। धेरैजना भिजिट भिसामा गएको छ, भिजिट भिसामा दुबई भनेर छिराएको छ, कोही कुवेत, कोही ओमन, कोही इराक छोडेको।
बिरामी हुन्छ छोरी चेली, जुन देशमा भिजै लाग्दैन, जुन देशमा नेपाल सरकारले दिँदैन इलिगलले बेच्ने, बिरामी भएपछि यता नेपाल ल्याइदेऊ भन्छ, अनि नेपाल ल्याउँदा फेरि पैसा
अहिले पनि मेरोमा अहिले पनि म्यासेज दाइ निकाल्नु भनेर मेरो म्यासेज रातभरि फोन आउँछ यार, रातभरि फोन आउँछ, रातभरि म्यासेज आउँछ। हामीले नेपाल उहाँको झन् कति आउँछ, हामी त्यो चेलीको म्यासेज सुनेर भोइस रेकर्ड सुनेर हामी कति रोएर बसेको हुन्छ यार।
उहाँ आउँछ हजुर।
हाम्रो नेपाली चेलीबेटी हो नि त, मेरै चेलीबेटी, मेरो आमा कोबाट जन्मिनु मात्र मेरो चेलीबेटी होइन नि त, हाम्रो देशको चेलीबेटी नै हाम्रो चेलीबेटी हो। कतिवटा मेन पावरले हाम्रो नेपाल दाजुभाइहरूलाई पैसा लिएर कति काम नदिकन पीडामा रहेको छ। हिजो पनि मैले एउटा मेन पावरलाई भनेको छु, दाइ हामी मिलाउँछु भनेको छु। यदि यो मेन पावरहरू पनि एउटा लाइसेन्स प्राप्त दलाल नबन्नुहोस् है। सबै हाम्रो दाजुभाइहरू कति खाने मुलुकमा छ, कति पीडामा छ, हामीमा कति आउँछ गुनासोहरू, हामी दुनियाँसँग लडाइँ हिँडेछ भने सरकारले पनि ध्यान दिनुपर्छ र कानुनले पनि हेर्नुपर्छ। हामी बारम्बार यस्तो दलालहरूको लागि चाहिँ समात्दै हिँड्ने अनि बारम्बार छोड्दै हिँडेपछि के अर्थ भएर? कानुनले के हेरेको छ? ताली पर्नु छक्का हो। हामी चाहिँ मान्छेको भोलि आएर हामीलाई मार्छ, हाम्रो पनि फलामको ज्यान होइन नि यार, भोलि पछाडिबाट हामीलाई पनि हाल्ला, हामीलाई पनि काट्ला नि, त्यो जिम्मेवारी कसले लिन्छ? समातेर हाल्नु न, यसलाई समातेर 10-12 वर्ष जेल हाल्नु, कमसेकम हाम्रो 100-150 जना चेली त बेच्नुहरू जोगिन्छ नि होइन। यार खाना घरमा खाना पाकेको खाना छोडेर आएको छु हामी यार, राति सुत्छ 3-4 बजी सुत्छु होइन।
जोगिन्छ, अर्को दलाल पनि डराउँछ नि त, यस्तो गर्नु हुँदैन भन्ने।
भने यो सबैले हेर्नुपर्ने जरुरी छ।
एकदमै
बारम्बार छोड्ने कुरा आउँदैन। सरकार यो कानुनले यस्तो दलाललाई सकेसम्म कडा हुन कडा कारवाही दिनुपर्छ। हाम्रो भनाइ थियो, तपाईँहरूको पनि चेली हो, तपाईँ एउटा कुर्सीमा बस्यो भन्दैमा आफ्नो मात्र चेलीलाई चेली नसोच्नु, हाम्रो देशको चेलीलाई चेली सोच्नु भन्न चाहन्छु। अझ सुध्रुस्।
यहाँ सानो कुरा, हजुर चाहिँ यसरी समात्दै जाने सरकारले छोड्दै गएपछि हजुरहरूको गरेको काम के देखियो त?
त्यही त देखेन, यो त अर्थै भएन नि। भोलि त उनीहरूले त झन् हौसला पऱ्यो नि, एउटा चोर्यो अब तँलाई एकचोटि माफ भयो भनेपछि त उसले दुईवटा चोर्छ, तिनवटा चोर्छ, चारवटा चोर्छ, चोर्ने बानी नै हुन्छ नि त होइन। बारम्बार चोर्ने बानी हुने अनि बारम्बार छोडेर हुँदैन नि त। अस्तिको भर्खरले त भन्यो नि भयो तलदेखि माथि इमिग्रेसनदेखि तलदेखि माथिसम्म सेटिङ हुँदैन भनिरहेको छ त।
त्यस्तो गृहमन्त्रीको नाम लिने मान्छे कसरी छुट्यो त अहिले?
खोइ छुट्यो त, छुट्यो, अब कसरी छुट्यो भने प्रमाण त पीडितको मान्छे आएर बोलेको छ, सबै कुरा छ, रेकर्डै छ होइन।
हजुरहरूले प्रमाण पुर्याउन पो सक्नु भएन कि?
होला केही कानुनमा भएन भने के उनीहरू कानुनको नि एउटा दायित्व हो नि त। अब यसलाई कसरी गर्ने, यसको सबै खोतल्न पर्ने भने खोतल्न पऱ्यो नि त।
अब यो दलाललाई तपाईँहरूले के गर्नुहुन्छ अब? के
अब ब्युरोमा बुझाउने हो फिल्ड होइन।
बिरुवाले भोलि छोडिदिन्छ, हजुरहरू फेरि अर्को मान्छे खोज्दै हिँड्नु होला।
त्यो त अब त्यो सम्बन्धित ठाउँमा पनि अब ध्यान आकर्षण त सरकारले गर्नु पऱ्यो नि त। मानव तस्करी है, मानव तस्करी हो है, बुझ्नुभयो नि, मानव तस्करी हो है। त्यो त्यसमा हिजो पनि हालेको छ, अस्ति पनि हालेको छ है। यो सुद्धा तिनजना भयो। अब हाम्रो पहिला विदेशबाट हामीले धेरै कुवेतबाट, ओम र अस्तिबाट इराकबाट पनि हामीले निकाल्यो मान्छे होइन। एउटा चेलीबेटी हाम्रोमा आउँछ, हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घको हो हामी चाहिँ होइन, हाम्रो टिम चाहिँ त्यहाँबाट आएको हो। हाम्रोमा धेरै निवेदन आउँछ, धेरै त्योहरू आउँछ होइन।
उयो आउँदैन तपाईँलाई थाहै छैन यो बारेमा।
अब हामीले मात्र रोकेर रोकिने कुरा होइन कि हामीलाई प्रश्न गर्छ हाम्रो मिडिया टोलीहरूले, के भन्छ अब तपाईँहरूले चाहिँ के गर्नुहुन्छ। अब हामीले हाम्रो टिमको सोचाइ अब के भने हामीले एयरपोर्टमा गएर कहिले पनि हामीले चेक जाँच गर्न मिल्दैन, केमा जान हामीले गर्न मिल्दैन। त्यहाँ सरकारी निकाय हुन्छ, सरकारको निकायको मान्छेले त्यहाँ चेक जाँच गर्नु पर्यो होइन। अब हाम्रो निकाय हामीले त त्यो नसक्नु। अब हाम्रो टार्गेट भनेको दलाल समात्ने हो, दलाल समाज अलिकति भए पनि कम हुन्छ भन्ने कुरा हो होइन। अब यस्तोहरू हेर्नु त 2 लाख बिचरा ऋण लिएर मागेको छ यार, 2 लाख रुपियाँ एउटा आफ्नो चेलीलाई उद्धार गर्नलाई 2 लाख मागेको छ, दुईजना चेली अझै 2 लाख अर्को खोजेर दिनुपर्छ उहाँले।
म त्यो मैले ओके गरेको थिएँ। कति दाइ एकजना बराबर
तपाईँलाई यहाँ कुरा सुन्नु, एउटा तपाईँको घरमा चेलीबेटी छ कि छैन? छ कि छैन? तपाईँको घर छ। भोलि मैले तपाईँको छोरी बेच्यो भने, तपाईँको दिदीबहिनी मैले बेच्यो भने तपाईँले मलाई के गर्नुहुन्छ ल भन्नु? हेर्नु, तपाईँहरूको घर पनि होइन, दलालहरूको घरमा पनि सिसा छ होइन। आफ्नो घरको सिसा नहेर्नु अर्काको घरको सिसामा कहिले पनि ढुङ्गाले नहान्नु होला है, किनकि आफ्नो घरको सिसा पनि हो होइन।
होइन, नाता गोता परेको मान्छेले कुवेतमा बहिनी तिमी जानुहुन्न, मेरो भान्जी हो तिमी
सबै बुझ्न पर्दैन भाइ।
नजाऊ।
हामीले भोलि तिम्रो चेलीबेटी कसैले बेच्यो भने तिम्रो चेलीबेटीको लागि हामी लड्ने मान्छे हो, बुझ्यो नि? तिमीले हामीलाई रिक्स लिऊ, तिमीले हामीलाई रिक्स लिऊ मतलब भएन है, तिमीले हामीलाई रिक्स। तर म यति भन्छु दलालहरूलाई, हामीले बारम्बार दलालहरूलाई समातेको छ, रिक्स ल्याएको छ। यदि दलालहरूले हामीसँग रेसिपी लिन्छ भने कि मारेर मात्रै छोड, यदि सास बाँच्न बाँकी भयो भने त्यो दलाललाई फेरि अझ खोजी खोजी तिनीहरूको कुन ठाउँमा लगेर कसरी गार्नुपर्छ हामीले पनि जानेको छौँ होइन।
अब यहाँ यस्तो भनिरहेको सर, हजुरहरूले दलाललाई पिट्नु भने हजुरहरूलाई उल्टो मुद्दा चल्ला जस्तो भयो, मान्छे बेच्नेलाई चाहिँ त चल्ने भएन त मुद्दा, नत्र किन धकाधक पिटिरहेको छ?
होइन, त्यो त लड्ने हो, लड्ने हो, चुप्लाएर बस्ने, यिनीहरूले केस लाग्छ भने त छोड्यो भने त ए असनमा छोडेको साँडे जस्तो भइहाल्यो, जसलाई पनि हानिहाल्छ नि होइन। डराएर हुन्छ, समात्नु सक्ने हिम्मत गर्नु पऱ्यो नि, थुन्न सक्ने हिम्मत गर्नु पऱ्यो नि त होइन। हिम्मत नहुने मान्छे त चुरा लगाउनु, बरु बुढीको छारी लिनु लगाउनु।
के छ पूर्व सर, यो विषयमा हजुर पनि थोरै बोलिदिनु त, के हो, कसरी चाहिँ हजुरसँग पीडित सम्पर्कमा आउनुभयो, के भयो?
ल भन्नुहोस्, तपाईँले पनि भन्नुहोस् होइन।
यस्तो यस्तो उहाँ भाइले म महासोच भन्ने बुझ्दछु। यो भाइले तपाईँको बिचरा मलाई खोजी खोजी भेटघाट गरेर जुन आफ्नो श्रीमतीले आफ्नो जुन भदैनी हुनुहुन्छ उहाँलाई झिकाउनको लागि पहल गर्नु पऱ्यो भनेर हाम्रोमा निवेदन आइसकेपछि ल हामी प्रोसेस गर्दै थियौँ। धन्न हामीले उहाँहरूलाई लेटर पठाएको भए यो कार्य हाम्रो सफल हुने थिएन। मैले केही दिन वेट गरेपछि तत्कालै उहाँले आज बिहान मात्रै दादा मलाई त 2 लाख पैसा मागेको छ एकजनाको लागि, एकजना चाहिँ तपाईँले कसरी हुन्छ निकाल्ने कुरो भयो। मैले किनभने हामीले एमबिसीबाट दलालहरू सम्पर्क दिइन्थ्यो, एमबिसी मार्फत झिकाउनु भन्ने कुरा भइरहँदाखेरि चाहिँ अनि उहाँ दादा एकजना अर्को भदैनीको लागि 2 लाख पैसा मागेको छ, दिने कार्य के कस्तो भयो भन्दाखेरि चाहिँ उहाँले म क्युआरबाट दिन्छु दादा, म पैसा लिएर आउँदैछु भने चाहिँ पैसा नदिनु, पैसा क्यास लिएर आउनु, कहाँबाट ल्याउनु भने सुन पसलबाट निकाल्यो दादा, सुन पसलले मलाई पैसा दिन्छु भनेको छ, मैले ऋणमा खोजेको छु भन्ने कुरा आएपछि अनि मैले सुन पसलबाट पैसा क्यास ल्याउनु, क्यास लिएर रङ्गे हात पैसा रङ्गे हात पक्राउ गर्छौँ हामी, उहाँलाई पैसा दिएपछि हामी चाँडै सुरु हुन्छौँ।
यसको मोबाइल पुलिसलाई दिनुपर्छ।
मञ्जुश्री पार्क यहाँको जुन जोरपाटी मञ्जुश्री पार्कको लोकेसन दिएर त्यहाँ आउनु भनेपछि अहिले यो दलालले हामीले पक्राउ गर्न सफल भएको हो। अनि बिचरा उहाँले के भन्दै हुनुहुन्थ्यो, दादा त्यो पैसा मैले लिएर त के अरे फेरि फिर्ता गर्न सकिन्छ नि भन्ने कुरो पनि थियो। उहाँलाई डर के थियो, त्यो पैसा लिएर फरार हुन्छ भन्ने डर थियो। चिन्ता गर्नु पर्दैन, हामी चाँडै सुरु हुन्छौँ, तपाईँ पैसा ठाउँको ठाउँ पैसा आउँछ भन्ने कुरो थियो।
होइन
अहिले उठेर बोल्नुहोस् न।
हजुर, म जे काम गर्नु पर्ने उहाँ दादासँग सल्लाह लिएर
ल तपाईँ पनि उठ्नु त, तपाईँ पनि उठ्नु, उठाइ उठाइ, फेरि मैले फेरि दिन्छु नि तँलाई फेरि भाइ है। मैले राम्रो मलाई मानव त देखाएको छ, तिमीलाई म केही पनि गर्दैन।
मैले पढाएको होइन नि दाइ, म
कसले पठायो त? पैसा किन लिन आयो? कसले पठायो पैसा लिन?
सबै कुराहरू मैले उहाँ दादासँग क्लियर गरेर यसो गर्नु पऱ्यो भाइ, उसो उसो गर्नु पऱ्यो भाइ भनेर उहाँ दादाको सल्लाह अनुसार
अनुहार यसो सिधा गर न यार, किन
ल बस बस, उठ उठ, तिमीलाई केही पनि हुँदैन।
मैले काम गर्दा
ल भन फेरि हेर, फेरि भाइ, फेरि अहिले फेरि दुईवटा खुट्टा लगायो, चार हात खुट्टा जाला नि फेरि।
झिकाउनलाई
तिमीलाई मान्छे झिकाउनु नभए तिमीले कसलाई पठाएको त्यो मान्छे तुरन्त दियो घर दियो अहिले भयो।
को अर्को मान्छे छ?
अरू कहाँ छ? को को आएको?
अर्को को मान्छे छ?
पैसा लिएर आइज, म झिकिदिन्छु।
ल यहाँ ल, उयो ल, ल भन ल,
बोल्दै हुन्छ एकछिन, उभिएर बस्नु, उभिएर
जसरी हुन्छ सक्छ मान्छे आउनु पऱ्यो।
ल उभिएर बस, यसलाई समात, यसलाई समात,
बस्नु, उभिएर बस्नु है।
ओके छु म, दुईजनाको म 4 लाख दिन्छु भने अहिले एकजनाको पैसा लिनु, मैले मसँग पैसा थिएन, मैले उहाँ सुन
मिलाइदियो। पिट्ने काम चाहिँ नगरौँ, यसलाई कानुनले गर्छ। अब नि यो तिनचोटिमा नि कानुनले गरेन भने
सुन पसलले पनि अझ उहाँलाई क्यास नदिने, क्युआर दिने, क्युआरबाट दिने भन्ने कुरा थियो अरे। अनि मैले क्यास ल्याउनु जसरी पनि भन्दाखेरि उहाँले ल हुन्छ भन्नुभयो।
यस्तो
तर हामी बारम्बार हामी सरकारलाई भन्ने गर्छौँ कि यस्तो दलालहरूले किन छोड्नुहुन्छ। हिजो पनि तपाईँ त्यत्रो हामीले गृहमन्त्रीसम्मको हाम्रो पावर छ, हामीले जुन तपाईँको बोर्डिङ पासदेखि लिएर हामीले सबैलाई चाहिँ पैसा पाएर हामीले झिकाउनुपर्छ भन्ने जुन दलाल थियो आफूले भनेको थियो, तर ऊ अलिकति झ्यापमा थियो, तर सत्य कुरो बोलेको थियो। ती दलाललाई पनि त्यहाँ बिरोमा पुगेर चाहिँ एउटा साधारण तारिकमा त्यो मान्छे नेपाली जुन ओमनमा फसेको चेलीलाई नेपाल झिकाउने शरतमा चाहिँ छोडेको अवस्था छ। यो एकदमै गैर कानुन भन्छौँ हामी, नेपाल सरकारको ध्यान गएको छैन यसमा। पक्कै पनि उहाँ जुन दलालले भनेको जस्तै गरेर हरेक ठाउँमा सेटिङ मिलेको छ।
अनि त्यसको केही सामान होला फेरि यसो हेर है फेरि।
ब्युरोलाई सेटिङ, ब्युरोमा पनि हामीले सेटिङ भन्ने भन्दैनौँ, तर ब्युरोको पनि के हात छ जस्तो हामीलाई लाग्छ।
होइन
किनकि ब्युरोमा पनि त्यस्तो रङ्गे हात भेटेको पनि किन छोड्छौँ त?
त्यो त्यो गर
हामी दुःख गरेर अघि राजसरले भने जस्तै हामी अनेकौँ बाजा गरेर हामी दुःख गरेर हामी पक्रिन्छौँ, हामी कानुनमा बुझाउँछौँ। यदि कानुनमा बुझाउनु भने हामी भन्छौँ अझ हामी एउटा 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 नेपालमा एउटा सङ्घ खोलेर त्यो सङ्घबाट चाहिँ एउटा जेल बनाऊ, यस्ता दलालहरूलाई आजीवन जीवनमा कारावास गरौँ, हामी यो भन्छौँ।
कारावास।
तर यहाँ एकदम साधारण देखियो। साधारण हुनुको मतलब यो हो कि पक्कै पनि उहाँले पनि मिलुमतमा केही न केही त्यहाँ कमिसन खाएको होला र पो 7 दिन तारिकमा छोडेर मान्छे झिकाउने कुरामा छ। उसले त मान्छे झिकाउँछ त भनेको हो नि त, तर झिकाउनु पठाउँदाखेरि फ्री भिसामा पठाउने, झिकाउँदाखेरि ऊ एकजना बराबर 2 लाख रुपियाँ पैसा खाने, यो एकदमै निन्दा हामी घोर भर्सन गर्दछौँ। भोलि दिनमा उसलाई पनि नछोडियोस् भन्न चाहन्छौँ हामी।
ठिक छ, पुलिस बोलाएर पठाउँदा राम्रो होला होइन?
अब पुलिस बोलाउने हो, पठाइदिने हो।
पुलिसले खबर गरिसकेको छ, यहाँ लोकेसन दिएको छैन मैले। अहिले पुलिस फेरि हामीभन्दा अगाडि पऱ्यो भने हामीले यो कार्य गर्न नपाउला भनेर, किनकि दलालहरूले हामीले फेस पब्लिक गर्नु पऱ्यो नि त। हामी बारम्बार भनेको गर्छौँ, पैसाको लोभ, के पैसाको लोभमा पासपोर्ट बनाइदिन्छु भन्दैमा कोही चेलीहरू नपरुन्, कोही चिज नफसुन् र यस्तो दलालहरूको हातमा परेर बिजली भएर खुट्टामा हाजिर बसेको रेकर्ड छ हामीसँग। दिनौँ दिन हुन्छ, रातको 4 बजीसम्म च्याट गरेर बस्छौँ ताकि ती चेलीहरूलाई चाहिँ मन अलिकति मलम शान्ति मिलोस् भनेर। कतिपय चेलीहरू बिजली भएर बसेको छ, जति गुहार देखेर पनि एजेन्टले जेसु होस् जे पनि जेसु होस् भनेर चाहिँ एकदमै इग्नोर गरेर मुख छाडेर बसेको अवस्था छ। यी उहाँले पनि मैले कल गर्दा कल रिसिभ नगरेर बसियो भएको अवस्था छ।
तिम्रो मान्छे छ भने भन, छ भने भन, त्यो मान्छे हामी समात्छौँ।
यसरी दलालहरूलाई पठाउने, तपाईँ पठाउने डर लाग्छ, यसरी पैसा मागेको अवस्था छ, यसरी इलिगल रूपमा पठाउने, इलिगल रूपमा पैसा लिने यो कार्य बन्द गरोस् र दलालहरूलाई कारबाही गरेर 14 वर्ष, 18 वर्ष, 20 वर्ष जेल खोजेन भने यो कार्य कहिले समाप्त हुने छैन।
तिमी तलको मान्छे हो भने तिमीलाई बरु हामी कुरा गरौँला है। तिम्रो मान्छे छ पठाऊ। होइन, फोन गरेर आउँदैन, फोन गर्नु हुँदैन, भाग्छ
अस्ति एकजनाले झापाको मदन खरेल भन्नेले दलालले भनेको जस्तै गरेर यो गर्यो भने पक्कै पनि दलालहरूको झन् प्रशमन हुनेछ।
अहिले। अहिले त्यहाँ उतै गएर गराउनुपर्छ। अब यसलाई
प्रशमन इन्डिङ हुनको लागि चाहिँ दलालहरूलाई कारबाही हुनु आवश्यक छ र आजीवन कारबार हाल्न र 14 वर्ष जेल हाल्न अति आवश्यक छ।
यिनीहरूसँग आएको एउटा त भागिसक्यो होला नि त। अब यसलाई भागेपछि यिनीहरूले यो गर्नु सक्दैन क्या।
गोपाललाई यो विषयमा हजुर के भन्नुहुन्छ? यस्तो थोरै दाइको दुईवटा कुरा सुनाउन,
अब हेर्नुहोस्, अब यस्तो विषयमा हामीले अब साथीहरूदेखि लिएर सारा हाम्रो अब यो रेस्क्युले होइन
थोरै चर्को बोलिदिनु होला है।
महासङ्घले अब धेरै कुराहरू गरेका छौँ गर्न चाहिँ, तर एउटा कुरा अस्ति भर्खरकै पनि ताजा ताजी कुरा अब हुन त उसले अलिकति मापसी पनि गरेको थियो, तर अहिले हाम्रो पूर्वजीले भन्नै हाल्नुभयो, उसले जति बोल्यो भित्र आत्मदेखि सत्य बोल्यो, तर किनभने अलिकति ऊ मापसी गरे जस्तो भयो भने मेरो लिङ्क चाहिँ गृहमन्त्रीसँग छ, तपाईँहरू धेरै कुरा किन गर्नुहुन्छ, मैले चाहे उसलाई पनि गर्न सक्छु भनेकै जस्तो कुराहरूले चाहिँ हाम्रो के भने व्यवसायदेखि लिएर मेन पावरका साथीहरू चाहे जोसुकै होस् ले पनि यस्ता अलिकति घटलाग्दो कुरो, यस्तो आफ्नो चेलीबेटीलाई बेचबिखनको कुरो, एउटा यस्ता अराजक जस्तो कुरालाई चाहिँ यसलाई अलिकति प्राथमिकतामा राखिनु।
उठ उठ उठ, तिम्रो मान्छे यहाँ छ अहिले नजिक तिमीसँग को आएको छ? तिमी एक्लै हो? तिमी एक्लै किन सुतुर फुतुर भएको त?
म के पनि अनुरोध गर्न चाहन्छु भने अहिले यही मिडियाबाट अहिले हादसालाई भर्खरै हुनुभएको हाम्रो आइजिपी साहबलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हाम्रो आफ्नो आम नेपाली चेलीबेटीलाई बेचबिखन गर्दाखेरि हामीहरूले रेस्क्युवालाले महासङ्घले एउटा कारबाहीको लागि पक्रेर कति अनुसन्धानबाट प्रहरीले अनुसन्धान गर्नुपर्ने ठाउँ रेस्क्युले गरेको छ, महासङ्घले गरेको छ, त्यसलाई पनि लगेर हामीले फेरि ब्युरोलाई चाहे जुनैसुकै अनुसन्धानमा बुझाउँदा पनि यसलाई सत्य तथ्य यथार्थ निष्पक्ष के हो आफ्नै चेलीबेटी सम्झेर यसलाई हो होइन भन्ने फाइनल्ली तपाईँको कारबाही गरिदिनु पर्न चाहिँ म अहिले भर्खर हुनुभएको आइजिपी साहबलाई पनि म अनुरोध गर्न चाहन्छु। र अन्य हाम्रो यो हामी चारजनाको मात्रै, हाम्रो पूर्वजीको, राजुजीको, हाम्रो मिडियाकर्मी दाजुभाइको मात्रै होइन, आम नेपाली दाजुभाइको पनि यो सवाल हो। आफ्नो देशैभरिको चेलीबेटीलाई बेचबिखन गर्नु राम्रो होइन, उपयुक्त होइन। यो त हेर्नुहोस् आफ्नो एउटा ठुलो अपराधै हो। अब अस्ति हामीले पनि देख्यौँ, अब पठाउने बेला फेरि भिसा फेरि टिकट भन्दा रहेछन्, आउने बेला 3 लाख 2.5 लाख रुपियाँ गरेको हामीले अस्ति एयरपोर्ट पनि तपाईँ हामीले नै उद्धार गरेर घर पठाएका हौँ। तर यस्ता चाहिँदा नचाहिँदा गतिविधिलाई आफ्नै चेलीबेटी सम्झेर छातीमा हात राखेर पनि यसको अन्त्यको लागि सबैले एकजुट भएर साथ दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। ल
ल अब पुलिसलाई बोलाउन,
पुलिसले फोन गर्नु न, मलाई फोन चाहियो, फोन दिनु मलाई। ल ल खुल्ला खोलेर
100मा फोन गरौँ त। ल 100मा।
पुलिस
ए भाइ, उहाँको केही भनाइ छ सुन्न?
होइन, त्यो हुन्छ, त्यो अब ठाउँमा लानेहरूलाई ठाउँमै बसेर कुरा गर्ने है।
सबै धन्दा नमार्नु, सबै कुरा हुन्छ क्या।
उहाँले केही बोल्नुहुन्छ कि उहाँको आफ्नो केही छ भाइ?
ल ल ल, तपाईँको केही छ
अहिले दुईवटा कुरा भन्नु
तपाईँले गरे हो?
भन्नु।
सुवर्ण अवसर।
ल, नाम नाम लिनु।
ल भन्नुहोस्, गल्ती तपाईँको हो?
तिमी आफैले गरेको या अरूले गरेको?
अनि बोल्छ दुईवटा कुरा, उहाँले नि बोल्नु मिल्छ।
कसले? नाम भन, यहाँ भन, नाम भन,
नाम के हो सबै सोध्नु पऱ्यो नि, कस्तो कुरा गरे।
नाम भन्नुहोस् मिडियामा।
नाम भन्नुहोस्,
हेलो नमस्ते हजुर।
नाम
ए भाइ,
ल भन्नुहोस्।
भन्नुहोस् न।
सर यो हामी जोरपाटी चोकैमा छौँ।
तपाईँलाई राम्रो छ दुईवटा कुरा बताउनुहोस्, तपाईँलाई केही हुनेवाला छैन।
यहाँ एउटा मान्छे ओसार पसार गर्ने दलालले पक्राउ गरेको छ, रङ्गिया पक्राउ गरेको छ, पैसा लिइरहँदाखेरि यहाँ पठाइदिनुहोस् है, जोरपाटी चोकैमा।
ल भन्नुहोस्, उहाँको नाम, तपाईँको नाम के हो, उहाँहरू सबैलाई जानकारी गराइदिनुहोस्।
ल thank you, धन्यवाद धन्यवाद धन्यवाद, thank you.
नबस्नु नबस्नु मात्रै खोज्नु नखोज्नुहोस् न।
पुलिसले बोलायो भर्खरै।
तपाईँलाई हामी अहिले तपाईँ किन लाज मानेको?
ल, अनि को छ तपाईँको मान्छे, त्यसको नाम लिनु।
अब मुन्टो उता उता किन फर्काएको? अहिले पैसा लिने बेला यता मुन्टो फर्काउनु भयो,
त्यसले गर्ने हो। भोलि तिम्रो टाउको छ नि, त्यो टाउकोलाई पनि तानौँ।
अहिले उता फर्काउने।
अब तिम्रो माथिको मान्छेलाई ल्याऊ है।
तपाईँ सही सलामत बताउनु न, बरु गल्ती गरे आइन्दादेखि गर्दैन, अरूलाई पनि नगर्नुहोस्, मेरो फलानु नाम भन्नुहोस् यहाँ। ल मिडियाको सामु त खुलेर बोल्नु पऱ्यो नि त।
हो
त्यो मान्छे तिमीलाई जसले पठाएको हो त्यो मान्छे त हामीलाई चाहियो त्यो मान्छे चाहियो। हाम्रो पीडितको दुईजना चेलीहरू हाम्रो उता छ, त्यो मान्छे लिएर उद्धार गर्नु पर्यो।
अरू कतिजना चाहिँ फसिरहेको छ, कतिजना रुइरहेको होला।
तिमीहरूले कतिजना पठाएको त्यो सबैले
कति मान्छे पठायो
कारणबाट अरूले पनि भोलि यस्ता घटना नघटाओस्। तपाईँले खुलेर बोल्नुहोस्। म गर्दिनँ, मैले एक फेर अन्जानमा गरिहालेँ भनेर त बताउनुहोस्।
पैसा दिएर गरेको
उहाँको श्रीमती र भदाइ नि। ल ल भन्नुहोस्, तपाईँको नाम भन्नुहोस् त यहाँ।
नाम
तपाईँको फेरि नाम झुट बोल्नु भने तपाईँको आइडी हेर्छौँ नि।
हामीलाई थाहा छ, सबै कुरा थाहा छ तपाईँको।
ल भन्नुहोस्,
सबै डाटा थाहा छ है, तर तपाईँ आफैले स्वयं आफैले भन्नुहोस् है। पासाङ तामाङ होइन त?
तपाईँ घर
घर कहाँ हो? यहाँ खुलेर भन्नु नि, यता हेरेर दाजुभाइपट्टि हेरेर।
तपाईँ घर सिन्धुपाल्चोक कुन ठाउँ? हजुर, मेलम्ची। तपाईँलाई यस्तो कार्य गरेर कति भयो?
टेन्सन लिनु पर्दैन, तिमीलाई त्यहाँ राखिन्छ। अब उहाँले तपाईँले पठाएको मान्छे को छ त्यसलाई झिकाउनु पर्यो, त्यसलाई समात्नु पर्यो। त्यसमा तपाईँ निर्दोष छ भने तपाईँलाई कानुनले छोड्ने, तर जसले पठाएको त्यो मान्छे तपाईँले देखाउनु पऱ्यो नि। तपाईँ पैसा चाहिँ लिन आउनु सक्ने, अनि जसले पठाएको मान्छे दिनु सक्दैन।
त्यसो होइन
को मान्छे?
ए भाइ, तपाईँले अब सही सलामत तपाईँको कारणबाट आइन्दादेखि हाम्रा चेलीबेटीलाई अबदेखि कसैले पनि यो फिरौती रकम नि नमागोस्, फेरि भिसा फेरि टिकटमा पठाएर आउँदाखेरि हामी निकालिदिन्छौँ झिकाइदिन्छौँ भनेर यस्तो पैसा पनि नमागोस्। तपाईँकै कारणबाट आम मिडियामा जानकारी गराइदिनुहोस् कि अब आइन्दादेखि मैले अन्जानमा गरेँ, गल्ती गरेँ, अब कसैले पनि यो काम नगरौँ भनेर तपाईँले यो खुलेर राम्रोसँग बोल्नुहोस् त। ल तपाईँले भन्नुहोस्, तपाईँले नलजाउनुहोस्, तपाईँलाई हामीले राम्रो चिनेको छ, तपाईँलाई हामीले केही पनि अहिले भाइहरूले हान्छ नि, फेरि हामीले भन्यो भने हामीले त तपाईँलाई जोगाएर राखेको छु। हेर्नुहोस् यहाँ भाइहरू, हेर्नुहोस् यहाँ, यो छोडिदिनुहोस्, हामी हान्छु भनिराखेको छ नि यहाँ, हामी हान्न दिँदैनौँ। तपाईँ सही सलामत
एउटा म के भन्छु, कानुनले गरेको हिजो अस्तिको त्यो दुईटालाई छोड्यो नि, त्यो अनुसारले चाहिँ खास हामीले बाटोमा मोटली गरेर पिटेर छोड्नु पर्ने अवस्था खास त्यो देखियो। हामीले कानुनले कारवाही गर्लाग्यो भने हामीले कानुनलाई जिम्मा लगाइदिएको हो, तर कानुनले
अब हो भन्छ ल अहिले यस्तोमा
होइन, त्यो 20,000 लिएको काण्डमा म जाँदाखेरि 20,000 लिएको छ के अरे 6 जना केटासँग 20,000 1,20,000 लिएको पैसा होइन सिन्धुपाल्चोक पाल्देन के अरे पाल्देन तामाङ होइन।
हो त्यस्तोमा भन्दा
पैसा देखाउनु अहिले, पैसा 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 देखाउनु, पैसा देखाउनु त्यहाँ भिडियोमा। यता पनि अनुहार देखाउनु, दलालको अनुहार देखाउनु।
2 लाख रुपियाँ लिनु।
अब यसो गरौँ न, के अरे यो हजुरले उहाँको मान्छे निकाल्छ भनेर लिनु भएको रहेछ, लिनुहोस्।
हो समाउनु, अघि समाएको मान्छे समाउनु पर्ने त यार।
थुक्छु क्या? पैसा गर्नलाई थुक्छु क्या?
समाउनु पऱ्यो नि एकचोटि त।
पैसा आउँदा थुकाएर त
झोलामा समाइदिन्छु, पैसा समाउ ल, झोलामा समाइदिउँ ल भाइ।
सुन न, तपाईँले पहिला सुरु पैसा कति लियो? खोइ त तपाईँले हिम्मत भयो? अघि उहाँ सिङ्गल हुँदाखेरि चाहिँ लिनुभयो, अहिले लिनु भएन त।
यस्तो अहिले त पैसा देख्ने बित्तिकै थुक आयो त थुकले गर्ने हो। अब हामी आयो थुकै सुक्यो, पैसा कसरी गर्ने अब, होइन?
तपाईँले पहिला बेच्दाखेरि पनि पैसा निकाल्दा पनि पैसा आएन।
मुखै सुक्यो अब।
होइन, म सोचेको थिएँ ओके दादा भने दुईजनाकोमा 4 लाख रुपियाँ दिन्छु भने ओके भाइ भने ल आउनु न त पैसा लिनु मैले भने।
सोचेँ। 4 लाख
फसेको चेलीलाई उद्धार गर्न सक्नुहुन्न भने नि।
कुरा तपाईँको कुरा तपाईँको उहाँसँग भइरहेको
त्यो फसाउन सक्ने त्यो झिक्ने पनि आँट छ है मसँग भनी सोध्नु परेन त। यस्तै काम गर्नुहुन्छ
ल बाहिर छोडिदिनु त।
होइन, तपाईँले जाने जाने अन्जानमा गर्नुभयो। अब तपाईँले यहाँ हाम्रो साथीभाइलाई के भनिदिनु पर्यो भने आइन्दादेखि मैले नि अन्जानमा गरेँ, अब कसैले पनि नगर्नु होला तपाईँले राम्रोसँग बताइदिनु न यार।
त्यो त भन्नु पऱ्यो नि त। त्यो भन्नु 14 वर्ष चाहिँ मान्छे त्यसो गरेन
अघि लजाउनु भएन, अघि तपाईँ यत्रो हाँसेर खुसी गर्नुभयो।
अब कसम गर्दैन।
मैले गरे पनि होइन, मैले लिन आएको मात्र हो।
त लिन आएको भए लिनु पठाउने चाहिँ को हो?
उसो भए त्यो दुईटा चेली फस्ने उतै मरिरह्यो भने त।
तपाईँ प्रश्न भनिदिनुहोस्, हामी उसैले खोजी गर्छौँ, तपाईँलाई छोड्छौँ।
चोर भनेर देखाउने एउटा चोर्ने एउटा भयो कि
होइन, पैसाको दिन उहाँसँगै हुन्थ्यो होला नि, उहाँसँगै हुन्थ्यो सधैँ। पैसाको कुरा फोनमा कोसँग हुन्थ्यो हजुर कुरा?
अब उहाँसँग उहाँलाई चिनेको, उहाँसँग भएको।
तर छ नि,
अब उहाँले अर्को नाइके चिन्नु भयो भने भन्नु परेन।
होइन, उहाँले तपाईँले भन्नुहोस् बाबु, तपाईँको मेन बोस को छ होइन, त्यहाँ पछाडि हामी तपाईँलाई उ गर्छौँ।
पासाङ तामाङ भन्ने सिन्धुपाल्चोकको चाहिँ मसँग चारजनाको उजुरी पाएको छ है, तर नम्बर फरक फरक छ।
त अनुहार फरक छ नि, व्यक्ति फरक छ नि, यो हुलिया फरक छ नि।
हजुर, होइन, यो अरू नम्बर पनि छ कि मसँग? चारवटा छ।
नम्बर छ तपाईँको, नम्बर नि छ तपाईँको, हुलिया छ तपाईँको, फुल एड्रेस भन्नुहोस्। अबदेखि सबलाई सचेत गर्ने गरी बोलिदिनुहोस् न यार। तपाईँ कस्तो यतिको कुरो बुझिया मान्छे। आज त तपाईँ पर्नुभयो, तर अब आइन्दादेखि यस्तो दाजुभाइले कसैले नि यो काम नगरौँ है। हाम्रो आफ्नै एउटा चेलीबेटीलाई बेचबिखनको लागि, फिरौतीको लागि यस्तो अन्याय अत्याचार नगरौँ, रगत बेचेर खानु हुँदो रहेछ भनेर यहाँ खुलेर यहाँ सबै साथीहरूलाई तपाईँले राम्रोसँग भनिदिनुहोस्। तपाईँपट्टि हामी नभइकन तपाईँ मोहन बोस बताउनुहोस्, तपाईँ बोसको हो, कसले पठाएको हो, कतिमा बार्गेनिङ गरेको थियो, तपाईँले कति पाउने हो, डिटेल बताउनुहोस्, अनि तपाईँलाई हामी छोड्छौँ।
त्यो हाम्रो
ल
हो
ल मेन कुरा ल भन्नुहोस्, यता फर्केर राम्रो स्पष्ट बोल्नुहोस्।
पठाउनु, ल भन्नुहोस्, तपाईँले कसले पठाएको पैसा लिनलाई अहिले?
पैसा साथीले पठाएको मैले।
साथीको नाम के हो?
नाम भन्नु न।
नाम भन्नु न।
साथीको नाम के हो?
बस्छ भन्छ कि बस्छ, फेरि बस्छ नभने फेरि
बस्ने मात्रै त कुरा नगर, अहिले बस्ने गरी हान्छन् नि अनि फेरि।
साथीको नाम के हो? साथीको नाम?
त्यो साथीलाई पनि फोन लाउनु।
साथीको नाम के हो?
अहिले फोन लगाउनु बित्तिकै यिनीहरू भएको छ।
साथीको नाम के हो?
यसलाई समातेर कहाँ बस्छ यसलाई
यसलाई
हामीले पिट्यो भने, यसलाई हामीले पिट्यो भने हामीले चाहिँ कानुन तोडेको जस्तो हुन्छ। कानुनले ब्ल्याङ्क ब्ल्याङ्क हान्छ।
तपाईँलाई केही पनि गर्दैन, तपाईँ खुलेर बोल्नु नि भाइ, यता राम्रो छ, यति इज्जत गर्दैन बोल्दैन यार।
के हो? ए अहिलेसम्म फेरि सुरक्षित छ है, अहिलेसम्म सुरक्षित हो।
भाइहरू हात परेको छैन, हामीले हात हाल्न दिनु।
पैसा हाले, पैसा खल्तीमा हाल्नु, पैसा
भाइहरू अहिले
हामीले पैसा आउँछ, तै पनि झ्याउ हुन्छ फेरि।
हात राम्रो बोल।
पैसा खल्तीमा हाल्नु, पैसा हाले,
पैसा लानु पर्यो।
पैसा ठिक ठिक।
पैसा कहाँ होला बुझाइदिनु।
पुलिस पनि आउनु भयो, ल धन्यवाद। उहाँले यता हुनुहुन्छ,
दलाल चोरहरू।
उहाँले अब बिरोमा लाने कि हजुरले बौद्ध हो हजुर, यहाँबाट जोरपाटी हो। लाउनु।
ल यहाँ सर,
उहाँले चाहिँ मान्छे उद्धार गर्छु भनी
यो उहाँको मोबाइल है, मैले तपाईँको हातमा दिँदैछु होइन, यो तपाईँले राख्नुहोस्। अब उहाँलाई कसरी के गर्ने पैसा तपाईँले दिनु होला, उहाँको फोन है यो है। अहिले फेरि यसलाई फोन गरेर भगाउनु सोच्नु पनि हुन्छ
होइन, हामीलाई जानकारी नदिकन उहाँलाई नछोड्नु होला। म आइजी साहबसँग कुरा गर्छु है। ल मैले अहिले मिडियामा पनि बोलेको छु, म आइजी साहबलाई कुरा गर्छु।
कुबेरतिर मान्छे पठाउनु दलाल भन्नुहोस् न, एजेन्ट नभन्नु है, दलाल भन्नु, एजेन्ट त भन्नै नभन्नु, दलाल भन्नु।
पैसा पठाउने, चेलीबेटीले बेचेर फिरौती माग्ने पक्रा।
अनि एजेन्ट भन्ने शब्द अलि राम्रो देखिन्छ होइन, एजेन्ट नभन्नु, दलाल चाहिँ भन्नु।
एजेन्ट दलाल भन्नुपर्छ,
दलाल दलाल हो,
एजेन्ट भन्नु हुँदैन, दलाललाई दलालै भन्नु पर्यो। अनुसन्धान गरेर ठोकेपछि सबै थाहा छ भने एउटा ठुलो सञ्जाल छ क्या उहाँहरूको। एउटा हेर्दाखेरि यो त भर्खरको सानो हुर्किया माछा मात्रै हो यो।
यस्तो नेपालीले नेपालीले बेचेर खान्छ
हो। यसको अन्त्य गर्नको लागि हामी सबले लागि पर्नुपर्छ हल्ला साहब होइन। अब ल तपाईँलाई हामी जिम्मा लायौँ, उहाँलाई के के जानकारी हुन्छ त्यो हजुरले हामीलाई अपडेट गराएर
पिटपाट चाहिँ कसैले नगरौँ, अब कानुनको हातमा दिएको छ हामीले होइन,
हामीलाई जानकारी चाहिन्छ।
बेचेर पनि फर्काउन 2 लाख पैसा दिएको अघि
बेच्दा पनि पैसा, ल्याउँदा नि पैसा क्या, दुईतिर हानिदिने।
पैसा पैसा
हाम्रो अनुसन्धानले जे देखाए पनि छ, हामीलाई जानकारी गराएर।
झोलामा केही छ भने हेर्नुहोस् है।
ल तपाईँ जानुहोस्, ल तपाईँ जानुहोस्, सबै कुरो त ल।
सर झोलामा केही छ भने झोला पनि चेक गर्नु होला है, दलालहरूमा जे पनि हुनसक्छ सर।
जे पनि हुनसक्छ, त्यो तपाईँलाई जिम्मा लगायो है
पासपोर्टहरू हुनसक्छ, पासपोर्टहरू
अहिले नगर्नुहोस्।
उहाँको यहाँ सुन्छ, अनि फेरि हामीले बोकेलाई यो छ, अहिले फेरि त्यो हराउन फेरि त्यो अलिकति त्यो यो झोला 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 राम्रो छ।
झोला भिराइदिन पाए हुन्थ्यो।
उहाँको यो झोला के के छ, के थाहा छ फेरि? यो झोला के के छ थाहा छैन?
पासपोर्टहरू पनि हुनसक्छ नि झोलामा।
पुरा अनुसन्धान तपाईँले गर्नुहोस्, तपाईँ गर्नुहुन्छ उहाँले। ल केही छ भने हेरौँ।
होइन।
तपाईँको रोबरमा खोलौँ न।
झोला भिराइदिनु।
कति टाढो हो? कति टाढो? कहाँ जाने? नभए हिँडेर लैजाउँ न।
हिँडेर लाने नि, गाडीमा त होइन।
बाटामा देखाउँदै लाने हो यस्ता दलालहरूलाई।
हिँडेर लाने।
अनुहार
गाडीमा होइन है सर। ल
घुँडा टेकेर हिँडाउनुहोस् ल।
पैसा।
मासु बेच्ने दलाल आयो, मासु बेच्ने दलाल हेर्नु अनुहार। मासु बेच्ने दलाल यो
यताभित्र होइन, पठाउने पनि यही रहेछ, फेरि पैसा माग्ने पनि यही रहेछ।
यता हो।
भित्र,
ल हामी भित्र खिच्न मिल्दैन है साथी,
यो भित्र क्यामेरा मिल्दैन।
भित्र क्यामेरा नलैजाउँ।
ल ल ल धन्यवाद। ल ल, फाइनली हामीले प्रहरी चौकी
जोरपाटीको चौकीमा दलाललाई लैसकेको छ।
बल्ल तल्ल प्रहरी चौकीमा पुर्याएको अवस्था छ।
चौकी गरेको अवस्था छ, बुझाएको अवस्था छ। लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु। धेरै धेरै धन्यवाद। त्यो सँगसँगै।